छैन तर मन चाहिँ पर्छ। कस्ती चाहिँ छे त, हिँडेर एक मिनट लाग्ने ठाउँमा पनि पुऱ्याउनु पर्छ तपाईँलाई मैले।
अनि अब यत्रो मुख बसेर के काम हो?
तपाईँ के थरी? आमै नि मेरो फेभरेट कास्ट यार। मलाई नि फुफा भन्नु न त, के भयो त? कति हालिदिनु भयो अमाउन्ट?
230।
यस्तोमा पनि घुम्छ र, ओ my God, ओ घुम्छ त, घुमो त, के हो यो? हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्ते सम्पूर्णलाई। फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई नर्मल भ्लगमा। Welcome and welcome back to Normal Vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु अनि व्यस्त छु भन्दै आजको new day new vlog start गरिसकेको छु मैले। सो अनि फेरि पनि सदा चाहिँ आज म चाहिँ ड्युटी निस्किसकेको छु र सो एभ्रिवान त्यही हो, मेरो टिप पनि लागिसकेको छ होइन, अनि मेरो टिप लागिसकेको छ। अब भने हामी लागौँ, मान्छे पिकअप गर्न लागौँ है त। पिकअप लोकेसनमा जाँदैछु म। सो एभ्रिवान हेर्दै गर्नुहोला। र त्यही हो साथीहरू, फर्स्ट राइड भनेको मेरो 7 किलोमिटर 7.5 किलोमिटर समथिङ छ। अनि यो चाहिँ मेरो 167 को आएको छ राइड है, फर्स्ट राइड। अनि केटा मान्छे बोल्दै थियो, मैले कल गर्दाखेरि केटा नै हुनुपर्छ। अनि केही छैन, सो एभ्रिवान हेर्दै गर्नुहोला। अनि अब हामी हेरौँ है। म ठ्याक्कै सापात्रो गेटभित्र छिरिसकेँ है त। ल हजुर हजुर जाने हो? ए
कति हो? उतानिर अगाडि हेर त, प्रवेशहरू छन् कि छैनन् हेर त।
170 भनौँ न, 170 भनौँ न,
हजुर ए अङ्कल के यो के अरे युधिष्ठिर छ कि छैन हेर न। 170।
हो 167 हो, 167 हो। ल मेरो फर्स्ट राइडको इन्कम है साथीहरू। इनड्राइभ हो?
होइन, त्रिज्योति स्कुल। ए अँ, यहीँ। हस्, धेरै धेरै धन्यवाद।
हुन्छ हस्, तपाईँलाई एकदमै स्वागत छ। बल्ल बल्ल उठायो केटीले। म त केटी बोक्नु पाएन भने त फेरि साह्रो पर्छ नि त, काम गर्नै मन लाग्दैन क्या साथीहरू। काम गर्न मन नलागेपछि काम हुँदैन होइन साथीहरू। केटी त उसको स्वर त एकदमै मिठो लाग्यो। कस्ती चाहिँ छे त, कस्ती चाहिँ छे त, पक्कै पनि राम्रै हुनुपर्छ है। तेन्जिङ चोक, तेन्जिङ चोक भनेपछि तलै हो, सो तलै हो। हेरौँ कस्ती छे त, कस्ती छिन् त, हेरौँ कस्ती छिन् त। मैले भनेको होइन राम्रै छ भनेर, तर लुकाइहाल नि। भित्र हुनुहुन्थेछ त, यता जाँदा हुन्छ? तपाईँको लोकेसन होइन
प्रसाद
हो? तपाईँ त्यहाँ जब गर्नुहुन्छ?
होइन, दिदीको
ग्लोबल आयो नि
यहीँदेखि थोरै भित्र जानुपर्छ नि।
हो,
हजुर,
अझ भित्र जानुपर्छ त्यहाँबाट।
2 मिनट, 1 मिनट, 1 मिनट पनि लाग्दैन होला बाइकमा, हिँडेर चाहिँ लाग्छ।
हो, हिँडेर 1 मिनट लाग्ने ठाउँमा पनि पुऱ्याउनु पर्छ तपाईँलाई मैले।
अनि अब यत्रो यत्रो गरेर के काम हो?
तपाईँ के थरी? आमै नि, मेरो फेभरेट कास्ट यार,
हजुर,
लिम्बू साह्रै मनपर्छ मलाई, लिम्बू जाति।
तपाईँ चाहिँ के हो त?
म राई,
ए, के दाइ?
चामलिङ।
चामलिङ।
अँ
चामलिङ त मेरो फुपा हुन्छ।
मलाई नि फुफा भन्नु न त, के भयो त?
हुन्छ।
हजुरको फुफा अरे चामलिङ?
हजुर
हजुरको फुफा चाहिँ हुनुहुन्छ चामलिङ?
हजुर, यता धनकुटा।
म मोरङको।
मोरङको? मेरो घरै धनकुटा हो। मोरङ कहाँनिर?
आम्मामा, लेटाङ चिन्नुहुन्छ?
ए, अनि म यहाँ स्कुल त मोरङमै पढेँ हो नि त।
हो र? कहाँ पढ्नु? विराट उर्लाबारी?
उर्लाबारी।
आम्मामामा, अनि गाठे।
यहाँ चाहिँ अहिले ब्याचलर गर्दै हो, जब गर्दै ब्याचलरको लागि
ए हो, ब्याचलर सकिन लागेको हो कि तपाईँको?
अहिले सेकेन्ड हो।
सेकेन्ड हो? कति वर्ष, 20 वर्ष पुग्नुभयो?
हजुर,
कसरी चिने तपाईँको एज मैले?
सेकेन्ड भनेपछि अब सेकेन्ड इयर पढेको त त्यतिकै त हुन्छ भनेर नलेजमा आइहाल्छ नि।
फेरि म त खतरा गेस गरिदिन्छु नि त। तपाईँ होइन, तपाईँको घर धनकुटा अरे?
हजुर, धनकुटा चौबिसे।
कुन ठाउँ हो? चौबिसे?
हजुर,
ए, जब चाहिँ के गर्नुहुन्छ? सरी हजुरको कुरा काटेँ। जब के गर्नुहुन्छ?
र अहिले इङ्ग्लिस पढाउने हो।
हो, टिचिङ गर्नुहुन्छ?
हजुर,
बोर्डिङमा हो कि?
बोर्डिङमै हो।
आम्मा,
सरकारी त अब काम दिँदाखेरि छैन,
खतरा पढाउनुहुन्छ होला है।
केही खतरा भन्नु है।
इङ्ग्लिसमा मलाई त एउटै आउँदैन त, एबिसिडी त पर्छ है। तपाईँ साँच्चै म त लास्टै मनपर्छ लिम्बूहरू क्या, किन मनपर्छ थाहा छैन, तर मन चाहिँ पर्छ। लिम्बू र गुरुङ चाहिँ बहुत मनपर्छ क्या मलाई एकदमै।
प्रायः लिम्बूहरूले लिम्बूहरूलाई मन पराउँछ।
तपाईँ त अब यतिकै झन् असाध्यै राम्रो हुनुहुँदो रहेछ। क्युट। अरू जातीय भन्दा चाहिँ लिम्बू र गुरुङ चाहिँ मलाई बेस्ट लाग्छ भनौँ न, राम्रै लाग्छ, मनपर्छ।
मेरो फेभरेटै धेरै।
हो, मेरो पनि फेभरेटमै पर्छ गुरुङ र लिम्बू चाहिँ प्रायः ठिक लाग्छ, राम्रै राम्रै लाग्छ। म बस्ने माथि कपन चुनीखेल हो। हजुरको चाहिँ बसाइ हो?
म त प्याङट्याङको
रुम भाडै हो?
घरमै हो।
मम ड्याडहरू हुनुहुन्छ घरतिरै होला होइन?
हजुर, पुरा घरमै। अनि यता चाहिँ दिदीको फ्यामिली हुनुहुन्छ।
ए, दिदी चाहिँ विवाहित हो?
हजुर,
ए
फ्यामिली नै छौँ भनौँ न। यता अब दिदीको फ्यामिली अनि त्यसपछि मेरो छोरो मात्रै छोरी।
ए, सकिनु लागेको रहेछ तपाईँ ब्याचलर, अब 2 इयर दुईवटा बाँकी रहेछ होइन?
हजुर,
त्यसपछि नेपालमै जब गर्ने हो कि बाहिर हाँकिने हो?
ए, नेपाल
सबैले नेपाल छोड्छन् है, अचम्म लाग्छ। म पनि छोड्नु पर्ला यो पठाउ छोडेर।
प्रायः चाहिँ बाहिरकै लागि गर्दै
कुन देश? जापान?
कि त पनि कोरिया, जापान।
कोरिया? कोरिया पढ्नु हुँदैछ? कहाँ पढ्दै हुनुहुन्छ, कुन इन्स्टिच्युट छ?
मेरो त अब एक्जाम अस्ति नै दिने भनेको त्यति बेला थिएन, अनि त्यसपछि फेरि चेन्ज भइदियो कि
अँ ए, कोर्स चेन्ज भयो है
चेन्ज भइदियो। यहीँ पढाउनु हुने होला नि त नानीलाई।
नानीलाई। अँ, यतै पढाउनु पर्ने हो।
Sorry, thank you.
Welcome. को जानुहुने? कोटेश्वर होइन र? कोटेश्वर है।
हजुर, लोकेसनमा छोडिदिनु न।
हुन्छ,
ल ल ल, अलि राख्नु
गर्नुहोस् त।
भयो।
कति हालिदिनु भयो अमाउन्ट?
230।
अँ, प्रवेशद्वार भन्नु न, उयो गेट भन्नुभयो भइहाल्छ नि,
के गर्नु?
के गरिदिनु हजुर जाने हो? बाटो छ साथीहरू, अब कसरी छिराउने त क्या, एकदम हुन्छ नि प्रब्लम आयो यार।
अब तपाईँहरूलाई माछा बाटो लिएर आउनु भनेको त हो नि तपाईँहरू
यता माथि बाटो छैन माछा पोखरीमा त 100 दिँदैन, अघि म पुगेर आएको नदिएको हो क्या, प्रब्लम आयो त।
छ नि।
खै गाई के गर्ने होला, म गाडी घुमाऊँ कि नघुमाऊँ यार, यस्तोमा पनि घुम्छ र। ओ my God, ओ घुम्छ त, घुमो त, के हो यो, के हो यो? My God, ल मेरो बाइकै अट्ला जस्तो छैन। ओ my God, रस्ता खै बल्ल तोड्यो यार रस्ता। यो के मेला हो यो?
नानीलाई मैले जामा दिँदैछु यहाँ
नेवारहरूको मेला हो यो न के? खोइ अनि कहाँ हिँडेको दुईजना, उनीहरू हिँडेको रहेछ। कस्तो नमिठो भयो माटो यार, जाममा बिहानदेखि यस्तै हुँदैछ आज यार।
त्यो बाटोमा हो त्यत्रो।
यताबाट आउनु पर्थ्यो त सर हामी माछा पक्रेबाट
त्यही त मैले भनेको बहिनीलाई उताबाट लग्यो मलाई पनि।
भित्र छिराइदियो यार, कस्तो
ए लोस्ते बहिनी काटेर यताबाट ल्याउनु खोजेको।
तिमीहरू यता गल्लीबाट छिरेर हो,
छिटो हुन्थ्यो।
त्यही त बहिनीलाई उताबाट जाउँ भन।
हेलो
ए के अरे यो के बच्चाहरू त यार।
अरू घर कसरी आउँछ त्यो? दाइ उता हिँड्नु ल, पैसा लिने ठाउँमा अघिकै बाटोमा हो क्या, प्लिज। त्यहीँ रहेछ दाइ, उतै अघि हामीले त्यहाँ गल्ली थियो नि त्यहीँनिर। दाइ त्यहीँ हुनुहुन्छ रहेछ दुईजना।
350 350 भनेपछि त कति भयो?
हजुर खोइ त
यता त्यो लोकेसनमै छु।
A1 क्याफेमै छु त म पनि, देखिनँ। A1 क्याफेमा आउनु न। अनि A1 cafe भन्नुभएको होइन अघि? के पागल नै रहेछ मासल्लामा, पागल नै रहेछ त। यस्तो दुःख दिन्छ, यति नै हिँड्न सक्दैन, यति पनि हिँड्न सक्दैन हो। कस्तो प्यासेन्जर रहेछ टोक्ने। अब कहाँ छन् त खोइ त्यो केटी?
हजुरले गर्नुभएको हो? र साथीहरू म चाहिँ कामबाट फर्केँ है। आज मैले धेरै काम गरिनँ किनभने बिहान 7 बजेतिर निस्केको थिएँ अनि 8 बजेसम्म काम गरेँ होइन। अनि त्यसपछि पानी पर्न थालेको 8:30 बजीतिरदेखि त पानीको टङ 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 पर्न थाल्यो, काम भएन साथीहरू होइन। अनि त्यसपछि रुम आएर खाना खायोरी एकछिन आराम गरेँ। अनि पानी रोकिएपछि फेरि पनि म 1:15तिर निस्केको थिएँ काममा है। 1:15तिर काममा निस्केको थिएँ। सो अनि जम्मा जम्मा अहिले 6 बज्दैछ, 6 बजेर कति मिनट गयो, 6 बजेर 7 मिनट जाँदैछ भनेपछि अहिले 5 घन्टा गरेँ, बिहान 1 घन्टा 6 घन्टा गरेँ है साथीहरू काम। मैले आज धेरै काम गर्न पाएन। अब अहिले चाहिँ म किन छिटो छुट्टी गरेँ भनेपछि मेरो टाउको दुखिरहेको छ क्या, एकदम बिराम बिराम पनि छु। अनि झरी बिहान झरीले लुत्रुकै भिजायो क्या, काममा गएको थिएँ नि त। अनि काममा गएको थिएँ, झरीले लुत्रुकै भिजायो। अब भ्लग गर्न पनि सकिनँ त्यत्रो पानी झरीमा होइन। मेन त गोप्रोको उयो छैन कि, कभर छैन नि त। अनि कभर नभएको कारणले मैले भ्लग गर्न सकिनँ यत्तिकै। अब होइन मोबाइल पनि भिजेर ध्वंस ध्वंस। अनि फेरि मेन चाहिँ मैले रेनकोट बोकेको थिएन क्या, सो नबोकेको कारण चाहिँ अलिक भिजियो। अनि त्यही भएर मैले भ्लग गर्न पाएन, अलिकति झरी पर्दै गरेको भ्लग चाहिँ गर्न सकिनँ मैले। तपाईँहरूले झुटो बोल्दैछ नसोच्नु होला, झरी परेकै हो आज काठमाडौँ भ्यालीमा एकदमै ठुलो झरी परेको थियो, पानी परेकै हो। अनि त्यही भएर बिहान काम भएन अनि छिटो छुट्टी गरेँ कि म आज। काम भएको गरेको भए लगभग यतिखेरसम्म त कमाउँथ्यो होला अलिअलि। अनि काम भएन, रुम आएर आराम गरेर खानासाना खाइवरी फर्केको हो नि त म काममा। फेरि पानी रोकिएर एकैछिन भए पनि पानी काम गरेर छुट्टी गरेँ साथीहरू है। अनि सो अब त्यही हो, हेर्दै गर्नु होला नर्मल भ्लग। अनि प्रथम कुरो त च्यानलमा नयाँ हुनुहुन्छ भने एकपटक पक्कै पनि सब्सक्राइब भने गरिदिनु होला। र त्यही हो साथीहरू, अब म धेरै बोल्न चाहन्न, टाउको एकदमै दुखिरहेको छ, टाउको भारी भएको छ होइन। किन टाउको दुखेको भनेपछि बिहान झरीले मजाले भिजायो क्या, पानीले मजाले भिजायो। सो टाउको एकदमै त्यही भएर दुखेको होला भन्छु। अब घर गएर रेस्ट गर्नु पऱ्यो, रेस्टको मलाई आवश्यकता छ अहिले चाहिँ होइन। कामभन्दा ठुलो कुरो रेस्ट हो। अब अलिक जिउलाई पनि त्यो सहज हुनु पऱ्यो क्या। अब काम पेलिएर मात्रै भएन क्या, सबै कुरो होइन ध्यान दिनुपर्ने हुन्छ। र म चाहिँ अब रुम फर्केको साथीहरू होइन। मैले आज अरू बेला जतिको चाहिँ कमाउन सकिनँ, तैपनि अब दुःख सास्ती चाहिँ मैले गरेँ होला, अलिअलि भए पनि, धेरै नगरे पनि। अब काम गर्नु चाहिँ मन छ, तर अलिक स्वास्थ्य यो टाउकोले अलिक दिएन क्या, टाउको एकदमै दुखिरहेको छ क्या। त्यही भएर चाहिँ म छुट्टी गरेँ होइन भने 7-8 बजीसम्म गर्ने, 7-8 बजेसम्म चाहिँ गर्ने योजना हो, तर सकिनँ। अब के गर्नु त होइन। फेरि बिहान झरीले काम गर्न दिएनन् कि मेन त, अनि के गर्नु त, जम्मा जम्मा आज 6 घन्टा चाहिँ काम गरेँ भनौँ न, ठ्याक्कै 6 घन्टा चाहिँ काम गरेँ। अब अरू कुरा त्यही हो होइन, एकदमै गाह्रो छ अनि साह्रै गाह्रो होइन, एकदम हुन्छ नि त्यो टाउको दुखेर। मैले कति नै कमाएँ यति नै हो मादरकोले, छेत कसम हौ।
होइन होला हौ, अनलाइनमा छ नि त अनि अनलाइन।
आज मैले 6 घन्टा मात्रै राइड गरेँ साथीहरू, नढाँटी भन्नुपर्दा 1:15तिर गएँ, 6 बजी नै फिर्ता आएँ होइन। अनि बिहान निस्केर 1 घन्टा काम गरेँ, झरी खाइयो फर्कियो भात खाइयो। समझदारी कुरा गर्ने भने 6 घन्टा काम गरेँ, 6 घन्टामा 500 जति कमाएँ कि कमाइनँ, घन्टाको 100 चाहिँ राखेँ राखिनँ। पहिला यहाँ गर्ने 1 2 3, सरी यार हेर्नु है, 1 2 3 4 5 6 7 8 9 10 50 10 हजार 1085 है, 1085। त्यसपछि बाँकी रह्यो ई सेवामा यो 300 है, 300 फेरि 90 प्लस 390 12 तारिकको है त, फेरि 130 प्लस 400 500 620 प्लस 175 795 है, 795। ल टाउको दुखेर फर्केँ म, प्लस 95, ल 1880 है, 1880 80 कमाइयो भने चाहिँ यसमा माइनस तेल भनेको 2 लिटर खायो, 400 राखिदिएँ मैले मोटामोटी है, धेरै राखेँ, 1480 होइन। अनि बाँकी रह्यो हजुरको इनड्राइभर सर्भिस चार्ज कति काट्यो त? सर्भिस चार्ज धेरै काटेन आज। सर्भिस चार्ज भनेको 161 रुपियाँ है, ए माइनस 161 माइनस 400, ल 1379 रुपियाँ 6 घन्टामा कमायो भने चाहिँ घन्टाको 200 चाहिँ बसेछ साथीहरू। टाउको पनि दुख्यो, म सुतेँ है। सबैलाई गुड नाइट है।